हार्दिक स्वागत, न्यानो अभिवादन। यहाँहरू सबैको जय होस्, म यो कामना गर्छु। र एल्बमको नाम नै जय माया प्रेम। माया प्रेम यहाँहरू सबैको प्रगाढ होस्, बढ्दै जाओस् र फेरि पनि जय होस् यो कामना। जय माया प्रेमलाई अब हामी लोकार्पण गर्दैछौँ, विमोचन गर्दैछौँ र उपस्थित यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूको उपस्थितिमा आज यो एल्बमको विमोचन हुँदैछ। हुन्छ, अब We Star Nepal present Jay Maya Prem. गीतकार अर्जुन रत्न अधिकारी, गायक नारायण धिताल, सङ्गीतकार चेतन सापकोटा।
यो प्रेक्षालयमा उपस्थित रहनुभएको सबै आदरणीय विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन। मिडियाकर्मी साथीहरू, सङ्गीत नाट्यकारका विशिष्ट व्यक्तित्वहरू र मूलत यो एल्बममा संलग्न स्रष्टाहरू र यसलाई यस बिन्दुसम्म पुर्याउनका लागि अथक परिश्रम गर्नुभएका विभिन्न फाँटबाट प्रशंसा योग्य अन्य विशिष्ट व्यक्तिहरू, सबै उपस्थित भद्र महिला तथा सज्जनवृन्द, एउटा नेपाली सङ्गीतको सङ्गालो यो एल्बमको विमोचन समारोहमा यति धेरै मानिसहरूले उत्साह व्यक्त गरेर आफ्नो अमूल्य उपस्थिति जनाउनु भनेको यो मुलुकको, यो राष्ट्रको सङ्गीतको इतिहास बिस्तारै श्रीवृद्धिको दिशातर्फ अगाडि बढेको सङ्केतका रूपमा मैले यो समारोहलाई लिएको छु। निश्चय पनि साह्रै खुसी लाग्दो कुरो हो। यसका लागि यसका तमाम आयोजकहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। श्रद्धेय चन्दन श्रेष्ठजी यहाँ हुनुहुन्न। कस्तो छ भन्नुहोला भनेदेखि सुनिने, देखिने र बारम्बार सार्वजनिक भइराख्ने मान्छेहरूलाई हामी असाध्य महत्त्वका साथ हेर्ने समाजमा पुगेका छौँ। अझ स्पष्ट भनौँ, नेपाली समाजमा भित्रैबाट जरो गाडेको एउटा दुखद परिस्थिति भनेको जसलाई हामी जुन मात्रामा गम्भीरतापूर्वक लिनुपर्ने हो अथवा सिरियसली लिनुपर्ने हो, त्यस्ता मानिसहरू ओझेलमा रहिरहेका हुन्छन् र जसलाई उसले प्राप्त गरेको जुन मात्रात्मक एक प्रकारको सद्भाव छ समाजबाट, त्यसको वास्तविक हकदार हुँदा नहुँदै पनि our society takes such kind of people slightly अलिकति ओभर साइजमा चाहिँ सिरियसली ग्रहण गरेको प्रशस्त उदाहरणहरू हाम्रो समाजमा देखा पर्छ। यो स्टार, सुपरस्टार, फलानु किसिमका नायक, ढिस्कानु किसिमका नायक, यावत विशेषणयुक्त शब्दहरूको जन्म त्यही सार्वजनिक सोचाइको निचोटबाट समाजले प्राप्त गरिरहेको यथार्थ हो। तर वास्तवमा महानायकहरू, व्यक्तित्वहरू सार्वजनिक नभइकन पनि आफ्नो क्षेत्रको श्रीवृद्धिका लागि कसरी परिश्रमयुक्त जीवन यापन गरिरहनु भएको छ भन्ने ज्वलन्त उदाहरण आजको एल्बम हो। किनभनेदेखि यो एल्बमका स्रष्टाहरू यिनै महान व्यक्ति चन्दन सरका शिष्यहरू हुन्। यो अर्थमा व्यापक रूपले सार्वजनिक जीवन यापन नगरे पनि धेरै कम मानिसले चिन्दा पनि उहाँ एउटा सम्मानयुक्त व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको यो साङ्गीतिक यात्राले कहिले विश्राम लिनु नपरोस्, यस्ता धेरै स्रष्टाहरू उहाँले जन्माउँदै जानका लागि म हार्दिक शुभकामना अभिव्यक्त गर्न पनि चाहन्छु। साह्रै खुसी लाग्यो, एउटा सशक्त साङ्गीतिक संयोजनलाई आज हामीले यहाँ दृश्यावलोकन गर्न पायौँ, श्रवण गर्न पायौँ र अनुभूत गर्न पायौँ। 20-25 मिनटका लागि एउटा बेग्लै किसिमको माहौलमा। अब छोटोसँग चाहिँ यस एल्बमका बारेमा चर्चा गर्दा यसका गीतकार उहाँ भिखारीजी र चाहिँ अब उहाँको उपनाम त्यस्तो रहेछ, अर्जुन। म वास्तवमा न उहाँ भिखारी हो न भिखारी जस्तो देखिनुहुन्छ, ठिकै छ। अनि उहाँ हाम्रो चाहिँ नारायणजी यसका गायक र सङ्गीतकार हाम्रो चेतनजी, उहाँहरू तिनैजनाले एउटा उत्कृष्ट चाहिँ काम गरेर देखाउनु भएको छ यो एल्बमभित्र। सङ्गीत पनि राम्रो छ, शब्द पनि राम्रो छ, गायन पनि राम्रो छ र त्यसलाई अझ अझ प्रभावकारी बनाउनका लागि त्यसमा काम गर्ने प्राविधिक जनशक्तिको पनि असाध्य चाहिँ सुन्दर काम यो एल्बममा हेर्न सकिन्छ। यसका छायाकारहरू, ड्रोन सट्सहरू युज भएका छ ठाउँ ठाउँमा। नेपाल यसै पनि सुन्दर छ, त्यसलाई प्रत्येक कोणबाट झन् सुन्दर रूपले मानवीय संवेदनशीलतासँग साह्रै नजिकबाट जोडेर प्रस्तुति पस्कने प्रयत्न भएको छ, त्यो प्रभावकारी छ। म अभिव्यक्त गर्छन्, कसैले गर्दैनन्। उहाँहरूभित्र रहेको कलाकारिताले सङ्गीतको माधुर्य र स्वरको माधुर्यसँगै सम्मिश्रित भएर आफूभित्र रहेको अभिनय क्षमता पनि यो एल्बममा स्पष्ट रूपमा प्रस्फुटित भएको देख्न पाउँदाखेरि अभिनय क्षेत्रको मान्छेको नाताले मलाई साह्रै सुखद अनुभूति हुनु स्वाभाविकै हो। यो एल्बमको अत्याधिक मात्रामा सफलताको कामना गर्दै तपाईँहरूको यस किसिमका सत्प्रयासहरूले भविष्यमा पनि निरन्तरता पाओस्, तपाईँका हर साङ्गीतिक कदमहरूले पूर्ण सफलता पाउन् भन्ने म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
चेतन सापकोटा, असाध्यै राम्रो काम, साङ्गीतिक हिसाबमा होस् या अभिनय गर्ने हिसाबमा होस्, चेतनजी सशक्त रूपमा जम्नु भएको छ जय माया प्रेममा। अब यता अर्जुन रत्न भिखारीजीका लागि यो शुभ आशिष स्वरूप यो खदा निरसाज्यूको शुभ आशिष प्राप्त होस्। जसरी निरसाज्यूको अभिनयमा दखल छ, त्यो दखलका केही छिटाहरू अर्जुनजीमा पनि परोस्। र लेखनमा जुन रूपमा निरसाज्यू हुनुहुन्छ, ती लेखनका ती शब्दहरू, केही शब्दहरू यतातिर पनि सरुन्। त्यो महान व्यक्तित्व निरसाज्यू जो लेखनमा पनि त्यतिकै सशक्त। अब यो अर्को यो खदा हाम्रो गायक नारायण धितालका लागि, र नारायणको स्वरमा मिठास छ, अभिनय पनि असाध्यै राम्रो छ र गायक भिडियोमा क्युट देखिनु भनेको हिट हुने लक्षण हो। र मलाई लाग्छ उहाँ क्युट देखिनु भएको छ, लभर बोय देखिनु भएको छ। अभिनय गर्न नछोड्नु होला है, आफ्नो गीतमा आफै अभिनय गर्नुहोस्।
धन्यवाद बाबुजी।
हुनुहुन्छ। अनि यस कारणले गुरुलाई एकप्रति हामी नमन गर्न चाहन्छौँ। गुरुलाई सम्मान पनि हो आजको यो कार्यक्रम। नारायणले भन्दै थियो गुरुलाई याद गरौँ, ध्यान गरौँ भनेपछि अनि एक वचनमा आहा कस्तो राम्रो सोचेको छ, हाम्रो महान छ, कुरा त ठिक गरेको छ, राम्रो नगरेको कुरा गरियो भयो। यस कारणले याद गरी दादा आइदिनु भयो, एकदमै खुसी कुरा भयो। यो एक वर्ष पहिला म युरोप र चाइना तीर्थयात्रामा गएको बेलामा गरेको तयारी हो। अर्जुन अधिकारीज्यू घरमा खाना खान बसियो। खाना खान बस्दा उहाँले दुई लाइन भन्नुभयो, सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो। सबको सिन्दुर रातो हुन्छ, मेरो सिन्दुर कालो भयो। सधैँ खुसी हुन्छौ भन्थ्यौ, मेरो रङ्ग कालो भयो भनेर म भर्खर परेँ होला। धेरै राम्रो लेख्नु उहाँले। अब म त पत्याउनु मान्छे हो होइन। अब त्यो लाइन देखेर अनि भाउजूले त के हो बुढो मसँग खुसी भएर क्या हो भन्ने टाइपको पनि भन्नु भाउजूले। हामी मेरो घरमा भाउजू हुनुहुन्छ होइन, भाउजू भावना हो भने बस्यो हामी। नारायण पनि त्यहीँ थिए। अनि ल हामी यसो भए एक काम गरौँ, एउटा एल्बम तयारी गरौँ ल। एक वर्ष पछाडि भन्यो, एक वर्ष अगाडि देखेको सपना आज पुरा गर्न हामी आयौँ। किनकि काम हतारले गर्ने नै होइन, काम भनेको मेहनतले गर्ने, समय लगाएर गर्ने, सृजना भनेको टाइमले गर्ने, मुडले गर्ने गरेर हामीले गऱ्यौँ। र सबै साथीहरूको सहयोग एकदमै मिल्यो। यहाँ सुदीप बराललाई म एकदमै याद गर्न चाहन्छु। हाम्रो सिनेमाटोग्राफर सुदीप बरालले एकदमै यो ठाउँमा लगेर हामीलाई एकदम माथि लगेर जुन लोकेसन लगायत क्यामेरा उहाँको आफ्नै वर्क हो, लगायत दिकेश खड्का, गुरुदास वाइबा, तेन्जुलाई पनि एकदमै आकर्षक काम गर्नुभएको छ। तेन्जु त अब मेकअप पनि गर्ने, ड्रेस पनि गर्ने, डान्स पनि गर्ने, अन्य पनि सहयोग गर्ने, के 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 गर्दै गर्ने तेन्जुलाई के भएर। त्यस कारण तेन्जुलाई thank you तेन्जु। र अरू इन्टायर टिम, सबै हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी यो सफलताको लागि आज हामी जहाँ उभिने मौका पायौँ उसको लागि त सुनिता गुरुङलाई म याद गर्न चाहन्छु। नारायण श्रीमती हुनुहुन्छ। सुनिता भाउजूको दुई थोपा आँसुले अर्जुन अधिकारी र मेरो मन पगालेको हो र यो एल्बम तपाईँ सपना बाबु यस ठाउँमा हुनुहुन्छ, तपाईँ साँच्चै भइसकेको मेरो श्रीमान चाहिँ यहाँ आएर बस्नुपर्ने, तपाईँ चाहिँ गायक गर्नुपर्ने, तपाईँ साथै हेर्नुपर्ने, तपाईँ जस्तै स्टार बनेको हेर्न चाहन्छु म, तपाईँ जस्तै कार्यक्रम गर्दै विदेश घुमेको हेर्न चाहन्छु भनेर भाउजूले दुई थोपा आँसु उपहार दिनुभएको थियो। त्यो आँसुको आज उपहारको बदलामा जय माया प्रेम यहाँ साथ ल्याएका छौँ। म भाउजूलाई पनि याद गर्न चाहन्छु र आगामी दिनमा यो हाम्रो जुगलबन्दी अझै बलियो हुँदै जय माया प्रेम 2 3 4 5 हुँदै अगाडि बढ्नेछ। यो यहाँहरू बाचा गर्दै अर्जुन अधिकारी, नारायण धुतरालाई लगायत मलाई पनि सफलताको शुभकामना दिन पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय अग्रजहरूमा धन्यवाद, हार्दिक नमन। जय गीत, जय सङ्गीत, जय माया प्रेम। धन्यवाद।